यो श्रम सस्कृती पार्क क्षेत्रभित्र बनिएका थुप्रै संरचनाहरूमा दाताहरूको उल्लेखनीय भूमिका छ।
अलिकति अब त्यहाँ देखिँदैन नि त अलिक।
त्यस अन्तर्गत हामीले एसएनए चौतारा, एसडिबी रोज गार्डन पछाडि हामीले झाँक्री दह अर्को फेरि प्रोजेक्ट सुरु गरेका छौँ। विशेष गरी एसडिबी समूहबाट नै। एसडिबी समूह पहिलामा रोज गार्डनको अध्यक्षहरू नै हुनुहुन्थ्यो। अहिले झाँक्री दह र मनोदय क्षेत्रको लागि हाम्रो हिरामा दिदी हुनुहुन्छ अध्यक्ष। र यसरी हामीले काम श्रमदानबाटै गरिरहेछौँ र दाताहरूले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ, थुप्रै दाताहरूले गरिराख्नु छ। अहिले जम्मा हामीसँग दाताहरू झाँक्री दह र मौनता क्षेत्रको लागि जम्मा 41 जना जोडिसक्नु भएको छ। त्यसै क्रममा 35औँ नम्बरमा अस्ति हामी यो छुटेको यो चाहिँ नरायमा लिम्बू ज्यूबाट धरान 10 हाल युके सहयोग रकम रु 5000 उहाँले गर्नुभएको छ। र क्रन्दन राई झाँक्री दहको लागि उहाँले सहयोग गर्नुभएको छ, धरान 19 हाल युके सहयोग रकम रु 10,000। र फेरि क्रन्दन राईज्यूबाटै मौनता क्षेत्रको लागि भनेर धरान 19 हाल युके उहाँ सेम हो, उहाँ सहयोग मौन क्षेत्रको 10,000 गर्नुभएको छ। र एकजना विदेशी नागरिक उहाँले यो श्रमदानबाट बनेको भनेर थाहा पाइसके पछाडि उहाँ चाहिँ बिपीमा इन्टर्न गर्न आउनु भएको रहेछ। अनि यहाँ यसो आउँदाखेरि एक बुक टिकटको लागि भनेर, तर दिदीबहिनीहरूलाई खाजा खानु दिनुहोस् भनेर उहाँ दिनुभएको छ। यो अस्ति हामीले वाचन त्यसरी चाहिँ गरेको थिएनौँ, उहाँको इन्डिभिजुअली हामीले भन्नु चाहिँ भनेको थियौँ। र यसरी धेरै ठाउँबाट हामीलाई सहयोगहरू प्राप्त भइरहेछ। सहयोग आउनुको कारण भनेको चाहिँ मेयर हर्क साम्पाङज्यूको एउटा अभियान होइन, उहाँले जुन धरानको लागि एउटा देशको लागि नयाँ तरिकाले होइन एउटा विकास गर्ने एउटा जुन यो मोडल छ नि, नयाँ मोडल उहाँले जुन ल्याउनु भएको छ, यसलाई चाहिँ देश विदेशबाट थुप्रै दाताहरूले विश्वास गर्नुभएको छ, यसलाई पत्याउनु भएको छ। र यहाँ हाम्रो श्रमदाताहरू पनि त्यसमा जोडिनु भएको छ, हामीले पनि विश्वास गरेका छौँ। जस्तो हाम्रो हिरामा दिदी वृद्ध भत्ता थापेर यहाँ ल्याउनुहुन्छ होइन, किन भन्दा त यो त फेरि हर्क साम्पाङलाई दिएको त होइन नि त, हामीले त धरानको लागि स्थानीय सरकारलाई दिएको हो। र हामीले जति पनि श्रमदान गरेको थियौँ, आर्थिक सहयोग गरेका छौँ, एउटा माध्यम चाहिँ मेरो हर्क साम्पाङ हुनुभयो होइन, उहाँले देख्नुभएको सपना एउटा हुन्छ नि, त्यो सपनालाई पुरा गर्नको लागि त फेरि अरू चाहिन्छ नि, अरू टिम चाहिन्छ। त्यो टिममा चाहिँ स्वतन्त्र दिदीबहिनीहरू अहिले पछिल्लो अवस्थामा एकदम एक्टिभली लाग्नु भएको छ। अरू थुप्रै ठाउँ छ, यता एसडिएस रक गार्डनमा होइन सचेत धरानीहरूले गरिराख्नु भएको छ, यता स्वतन्त्र नागरिक समाजले पनि गरिरहेको छ, अरू थुप्रै यसरी गरिरहेको छ। त्यो मध्येमा अहिले पछिल्लो अवस्थामा एउटा टिम बनेर साँच्चै नै हिजो पनि यस्ता टिमहरू थिए होइन, महिला सङ्घको नाममा कुनै अनेमा सङ्घ के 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 भन्ने थुप्रै थिए। त्यस्तै नै एउटा समूह हो हाम्रो स्वतन्त्र दिदीबहिनीहरू। तर स्वतन्त्र दिदीबहिनीहरू चाहिँ धेरै बोल्नुहुन्न, फेरि भाषण आसन ग्रहणहरू मन पराउनुहुन्न, खालि काम मात्रै उहाँ मन पराउनुहुन्छ। अनि काम आयो काम होइन, अब घरमा पनि काम, बिहान काम, दिउँसो काम, बेलुका काम होइन, किनभने बिहान र बेलुका त घरको गर्नै पर्यो। अनि त्यही केही समय बाँचेको समय त्यो रेस्ट गर्ने समयलाई चाहिँ फेरि यहाँ ल्याएर उहाँहरूले चाहिँ यो पनि लगानी नै हो कि खासै इन्भेस्ट नै हो, यो पनि टाइम इन्भेस्ट हो, त्यो चाहिँ राज्यको लागि, यो धरानको लागि हो। र यसरी चाहिँ टिम बनेर थुप्रै कामहरू भइरहेछ होइन। त्यो मध्येमा अहिले दिदीबहिनीहरू चाहिँ एकदम संसारभरि होइन, उहाँहरूले चाहिँ किन हेरिराख्नु भएको छ भने मैले अघि नै भने चुल्हा चौका सकेर यसो रेस्ट गर्नु है भनेर दिएको समय फेरि यहाँ लिएर लगानी गरेर राख्नु भएको छ क्या। किन भन्दा त हामीसँग अभाव छ, अभाव भएपछि हामी दुःख हुन्छ, त्यो दुःख सधैँभरि आउने पुस्ताले चाहिँ नभोगुन् है भनेर चाहिँ हामीले अहिले गर्न सक्ने कामहरू चाहिँ गरिरहेका छौँ। र दिदीबहिनीहरू हरेक दिन यहाँ जोडिनु भएको छ। एक दिन त्यही भएर अहिले चाहिँ अब सातै दिनभन्दा निकै गाह्रै हुन्छ भनेर शुक्रबार चाहिँ रेस्ट टाइम छ होइन, अनि शनिबार चाहिँ
हजुर।
महाअभियानतिर काहीँ न काहीँ जोडिने भनेर त्यो निर्णय उहाँहरूले नै गर्नुभएको छ। र यसरी सहयोगहरू आउँदा हामीले पनि हौसला मिल्छ। हौसलाको कारणले गर्दाखेरि यहाँ निर्माणहरू भइरहेछ। र 39औँ नम्बरमा सनराज राई हुनुहुन्छ। उहाँले झाँक्री दहको लागि 5000 उपलब्ध गराउनु भएको छ, धरान 18 हाल युके। अनि फेरि सनराज राईज्यूबाटै मनोज जेठाको लागि 5000 उपलब्ध गराउनु भएको छ। र त्यसै गरी रबिन राई साम्पाङबाट धरान 19 हाल युकेबाट झाँक्री दहको लागि जम्मा 15,000 र 5,000 प्लस गर्नुभएको थियो। हुन त जति नै आए पनि त्यो शिलालेखमा लेख्नै पर्ने भएको हुनाले 5,000 चाहिँ खाजा खाना र 15,000 चाहिँ त्यहाँ सिमेन्ट बालुवा गिटी किन भनेर उहाँले जम्मा 20,000 हामीलाई उपलब्ध गराइदिनु भएको छ। यसमध्ये म एकजना सनराज राईज्यूको लागि चाहिँ अघि कहाँ छ त्यो
सबैले राम्रो छ।
सनराज राई भन्ने चाहिँ उहाँ हुनुहुन्छ है, मजाले याद
धरान 18।
उहाँ हुनुहुन्छ। उहाँ 69 वर्षको हुनुहुँदो रहेछ, अझै जब गर्नुहुँदछ उहाँ होइन युकेमा। अनि मलाई हिजो अस्तिको दिन फोन गर्नुभएको थियो, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ। मेरो चाहिँ फेरि त्यो ठाउँै नभएर मैले एक्सेप्ट गरेको थिएन, अनि कता कताबाट भन्नु लाउनु भएको छ, अनि एक्सेप्ट गर्नु है भनेर। अनि त्यहाँदेखि मैले उहाँलाई एक्सेप्ट गरेँ, अनि हामी कन्ट्याक्ट भयौँ होइन। उहाँ यस्तो रुनुभयो है, त्यो किनभने त मैले यत्रो 69 वर्षको मान्छेले होइन रातभरि ड्युटी गरेर होइन मैले खाने औषधि उपचार गर्ने पैसा बचाएर मैले कोकाको लागि पठाएको, त्यसरी आगो लगाइदिनुहुन्छ होइन, को त्यो आगो लगाउने भनेर कस्तो भावुक हुनुभएको क्या। झन्डै झन्डै 1 घन्टा जति कुरा गऱ्यौँ, बोल्नै सक्नु भएन। अनि त्यति बाहिर विदेशमा नि त्यति छ कि यहाँको कामको प्रति होइन, यहाँको विषयमा यति उहाँहरू हरेक दिन होइन धरान सोच्नुहुन्छ, नेपाल सोच्नुहुन्छ।
माया कति बोकेर बसेको।
तर हामी यहाँ धरानमा बसेर मैले भन्छु नि, ऊ यहाँ के अरे फुस्रे चोककोहरू यहाँ आउनुहुन्न। फुस्रे चोकको आएर एक दिन आएर होइन एक दुई आयो भने कोनी होइन, नत्र भने कोही आउँदैन यहाँ। यहाँ आएर न ढुङ्गा पल यसो बोकिदिन्छन् न होइन। इभन यहाँ आएर के भन्नुहुन्छ भने अब यो वास्तवमा त भन्नु त नहुने, तर म लोकल हो भन्दै यहाँ हाम्रो स्टाफहरूलाई होइन धम्की दिइरहेको छ। हामीले फोटो पनि खिचेर राखेको छौँ, भिडियो पनि छ हामीसँग। अब हामी अति नै गऱ्यो भने चाहिँ हामी त्यसलाई चाहिँ कानुनी प्रोसेसमा नि हामी जानेवाला छौँ होइन। यस्तो अब लोकल भयो भने त हरेक चिज छुट दिनुपर्छ भन्ने त होइन होला, हो लोकललाई के प्रायोरिटी दिनुपर्छ होइन। त्यो भनेको
झन् गर्नुपर्छ।
यहाँको विषयमा जस्तो होइन जागिरकै विषयमा अथवा केही गर्नु परेको खण्डमा ल ठिक छ होइन। त्यो भएर हामीले जति पनि यहाँ कामहरूमा लगाएको छौँ नि हाजिरामा, प्रायः लोकललाई नै हामीले लगाएका छौँ। तर प्रत्येक घरको सबै सपरिवार अनि घरै पछि त हामी दिन सक्दैनौँ नि होइन। त्यसो भने हेरेर अलिकति आर्थिक अवस्था हेरेर अथवा उहाँहरूको एउटा त्यो सबै चिज हेरेर होइन, व्यावहारिकहरू कुरो हेरेर हामी दिने हो नि त। अनि हामी यस्तो छौँ कि यहाँको मान्छे चाहिँ अनि बाहिरको मान्छे चाहिँ होइन यसरी दबाई खाने पैसा माथि जुन वेलफेयरले जुन जिडब्लुपीले बनाइदिनु भयो नि, त्यो यति त्यो स्टोरी यति मार्मिक छ होइन। त्यो खर्दो प्रोजेक्ट पनि भुपूहरूको दबाई खाने पैसा होइन, औषधि उपचार गर्ने पैसा सेभिङ गरेर त्यो प्रोजेक्ट बनाइदिएको झन्डै 3 करोड 50 लाखको होइन। भनेपछि त्यो प्रोजेक्ट सकेर हस्तान्तरण गर्ने बेलामा हाम्रा जनप्रतिनिधिहरू कोही आइदिनु भएन क्या। उहाँहरू यस्तो दुःखमन गर्नुभयो होइन। हामी त को के भन्ने हामी थाहा छैन, हामीलाई यदि थाहा छ धरानमा राम्रो काम भइरहेछ, हामीले सहयोग गर्नुपर्छ होइन भन्ने थाहा छ। के कसो भन्ने हामीलाई थाहा छैन। अब हामीले चाहिँ एउटा धरानको लागि गरेको हो होइन, तर कुन हिसाबले उहाँहरूले हेर्नुभयो भनेर उहाँहरूले दुखेसो गर्नुभयो क्या। पछि आउनुपर्ने हो खासमा, किनभने हामी त पुण्यको काम गरेका छौँ होइन। यो त उहाँहरूले स्वामित्व हस्तान्तरण गर्दैछौँ होइन। उहाँहरूले गर्नु पर्नेमा हामीले गरेर दिँदा पनि उहाँहरू चाहिँ यसरी गरिदिँदा चाहिँ हामीलाई राम्रो लागेन भनेर भन्नुभयो। अब हामीलाई विकास चाहिएको कि राजनीति भन्ने कुरो अब छुट्टिनु पर्ने भयो क्या। हामीलाई राजनीति नै भने ठिक छ होइन, विकास चाहिएन, हामी राजनीति मात्रै गर्ने भने नि ठिकै छ। तर राजनीति भनेको पनि त अन्ततोगत विकासै हो नि, सामाजिक विकास हो, आर्थिक विकास हो होइन, भौतिक विकास हो, त्यो भित्र पर्छ नि, त्यसको एउटा सूत्र हो नि त राजनीतिको माध्यमबाट होइन। तर यहाँ हामी चाहिँ गलत तरिकाले हामीले सिकाइँदैछ, बुझाइन्छ जस्तो लाग्छ। र उहाँले के सन्देश दिनुभएको छ भने त्यो पत्ता लगाएर होइन नेपाल सरकारलाई होइन, छ नि नेपालमा नि विभिन्न निकायहरू छन्, उहाँहरूलाई भनेर पत्ता लगाएर होइन त्यसलाई निकाल्नुपर्छ, सार्वजनिक गर्नुपर्छ। पानी जस्तो कुरोमा होइन यो जसले गरेछ यो गलत हो भनेर उहाँले चाहिँ एकदम त्यो अपेक्षा छ उहाँको, एक दिन त्यो राज्यले खोजेर निकाल्छ भन्ने छ, विशेष प्रशासनले होइन। अब अहिले त सहज पनि छ हुनु त, त्यो एरियामा त्यो दिन होइन को कसले मोबाइलहरू लिएर गएको थियो, डिभाइसहरू लिएर गएको थियो, अहिले त ट्र्याकिङ गर्नु सजिलो छ क्या। त्यति यो राज्यले चाहेको खण्डमा चाहिँ गर्न सक्ने कुरो हो होइन। अब तर अब गर्छन् गर्दैन त अर्को कुरो हो। अनि उहाँहरूको युकेमा जति पनि हुनुहुन्छ उहाँहरूको भनाइ नै त्यही छ, हामी जहिले पनि हाम्रो घर होइन, आफन्त सबै नाताको त्यहाँ छ, हाम्रो मन त्यहाँ छ होइन, शरीर मात्रै यहाँ छौँ। यदि त्यहाँको धेरै समस्याहरू समाधान भयो भने हामी सदैव होइन यहाँको सेवा सुविधा हामी छोडेर धरान आएर हामी बस्नेछौँ होइन, बस्छौँ। तबसम्मको लागि त हामीले यहाँ गर्न सक्ने सहयोगहरू के कति हुन्छ हामी गरि नै रहन्छौँ भन्नुभएको छ उहाँले। र उहाँ त एउटा प्रतिनिधि पात्र हो, अलि थुप्रै हुनुहुन्छ यसरी मसँग जोडेर यस्तो उहाँहरूले आफ्नो भनाइ राख्नुहुन्छ। र अब उहाँहरूबाट यसरी आर्थिक सहयोग आएको छ होइन। र यो चाहिँ सनराज राई र रविन राईबाट अगाडिको चाहिँ हामीले यहाँ हिसाबमा हामीले राखिसकेका छौँ। आएको यो 30,000 रुपियाँ हाम्रो अध्यक्षज्यूलाई म हस्तान्तरण गरिदिन्छु।
हजुर, धन्यवाद सबै दाताहरूलाई। अब हामी त धन्यवाददेखि त अझ के दिनु सक्छौँ र। अब यहाँ बसेर हजुरहरूले धरानलाई मनमुटुमा राखेर हाम्रो काम हेरेर, हाम्रो यो काम गरेर हाम्रो यो पसिनादेखि हेर्नुभएको छ, तपाईँहरू मिडिया साहबहरूले कुना कुना पुऱ्याइदिनु भएको छ र यो काम हेरेर हामीलाई त्यति सहयोग गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ।
मारिदिनु, फाउन्टेन मारिदिनु, फाउन्टेन मारिदिनु।
हामी त यो कुनै गर्ने नै छैन, हामीले केही भन्नु नै छैन। हामी त्यति खुसी छ, यति खुसी छ। हामी घाम पानी केही नभनिकन हामी यही पैसा उठाउनु पाउँछौँ र हामी काम गर्छौँ है। हामीले यही पैसा दिएर नै खुसी हुन्छौँ। हामी धरान बनाउनु पाउँदा खुसी, तपाईँहरूले पैसा पठाउँदा खुसी। हामी यो धरान बनाउँछौँ, तपाईँहरूले बाहिरबाट 70-71 वर्षसम्म नै काम गरेर पठाइदिनुहुन्छ, कति खुसी लाग्छ। राम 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 धरानमा मनमुटुमा राखेर ठाउँ थालामा बसेको रहेछ हाम्रो दाताहरू। तपाईँहरूले मिडिया साहबहरूले पुऱ्याइदिनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ, हाम्रो दुःख देख्नुहुन्छ, उहाँले काम गरेको। हामीले हाम्रै ठाउँबाट श्रम गर्छौँ, उहाँले उहाँकै ठाउँबाट यी पैसाले श्रम गरिदिनुहुन्छ, हामीलाई त्यही खुसी लाग्छ। धन्यवाद बेगर त हामी केही दिनु सक्छौँ र हामी अहिले होइन, त्यही हो मेरो त धन्यवाद बेगर त के दिनु।
धन्यवाद।
हाम्रो कोष अध्यक्षलाई
ल हस्तान्तरण भयो।
हस् त खुसी लाग्छ अब त्यसो गर्नुभएको हामीलाई। अब के गर्नु।
हामी त आज यति हो
आजलाई अब लगभग यति नै हो। छोटो मिठो
दाजु। अब यो अहिलेसम्मको यो झाँक्री दह चाहिँ कति पर्सेन्ट सकियो दाइ, अब के भन्नुहुन्छ दाजु?
यो पनि यहाँ झाँक्री दह चाहिँ अब 60% सकिएको छ, अब 40% बाँकी छ त्यसको रेलिङहरू हाल्नलाई र अलिक सरसफाइ गरेर पाहाको पनि बनिँदैछ, सुरु भयो।
हजुर, ए सुरु भयो।
अनि झाँक्रीको चाहिँ साइजिङहरू निकाल्दैछौँ, त्यसको कति बाई कतिको राख्ने भनेर। मेन चाहिँ उहाँ निकालेर भन्दा पनि यहाँको फिल्डमा हेरेर त्यो बनाउनु पर्ने भएको हुनाले त्यसको चाहिँ अलिकति बाँकी छ।
ओडारलाई हेरेर
र अर्को चाहिँ मौनताको पनि ग्रिन बुद्धको लगभग तयारी हुँदैछ त्यसको पनि। त्यो चाहिँ अब अलि विशेष प्रायोरिटी हामीले यहाँ किन दिएको भने यहाँ पानी परेपछि यहाँ आहाल हुन्छ, पछि काम गर्न गाह्रो हुन्छ भनेर यो छिटो छिटो यो पोखरीलाई चाहिँ सकिसक्यो, लगभग सकिसक्यो। अब रेलिङहरू बाहिरको केही कामहरू मात्रै छ, 60% सकियो भनौँ न अहिलेसम्म।
है। अब दाइ यतातिर अहिले
अब भोलिदेखि लगभग मौनता क्षेत्रमै हुन्छ,
ए माथि नै काम हुन्छ दाइ,
माथि नै हुन्छ। त्यहाँ माथिको चाहिँ अलिकति त्यो जमिन लेभल गर्नु बाँकी छ अझै, त्यो साइजमा ल्याउनलाई। अनि त्यसको जग खनेर माथि हाम्रो धेरै श्रम हुँदैन माथि चाहिँ फेरि त्यो मौनताको क्षेत्रको चाहिँ। तल फेरि अब त्यो सुरुङ मार्ग बनाउँदा चाहिँ फेरि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ ठुलो श्रम हुन्छ, किनभने तलदेखि माथिसम्म अब टनेलै बनाएर लानुपर्ने।
ठुलो श्रम हुन्छ
अब टनेल भन्दा पुरा बोरिङ गरेर लाने त होइन, अब गाह्रो लगाएर यसो अब टनेलै जस्तो बनाउनु पर्ने हुनाले त्यहाँ चाहिँ अलिक निकै लाग्छ। माथि मनोतलको लागि चाहिँ धेरै समय लाग्दैन, तर त्यो मनोत क्षेत्र फेरि राम्रो देख्नुमा चाहिँ अलिकति समय लाग्छ। त्यो ग्रिन बुद्धको कारणले गर्दा ग्रिन बुद्धको त्यो जुन वालको छ नि, वाल, त्यो चाहिँ अब पुरै कभर गर्नु त निकै समय लाग्छ।
वाल गाछ।
त्यो भएको कारणले गर्दाखेरि कम्प्लिट चाहिँ अलिकति लाग्छ, किनभने अब त्यो धुपीहरू पनि बढ्नलाई टाइम लाग्छ नै होइन। त्यो भएको हुनाले अब माथिको कामहरू त्यति लामो समय श्रम चाहिँ हुँदैन, तर जति पनि श्रम चाहिँ यहीँ नै हामी गर्दैछौँ।
तपाईँको अहिले तिनवटा प्रोजेक्ट हेरिरहनु भएको छ दाइ होइन? अब उता मितेरी पुल पनि छ, त्यो चाहिँ अहिले निकै समय भयो रोकिएको, अब के हुन्छ दाइ त्यहाँ?
त्यो हिजो पनि बोलाएको एउटा प्राविधिकलाई होइन, आज पनि बोलाएको, म पर्खिरहेको छु, आइपुगेको छैन। त्यो विशेष गरी त्यो होल चाहिँ साइजिङको नभएको कारणले गर्दाखेरि त्यसलाई साइजिङ गर्नको लागि चाहिँ फेरि रिड्रिलिङ गर्नुपर्ने भयो। तर हामीलाई 16 mm को होल चाहिन्छ होइन, त्यो क्लियर होल 16 mm चाहिँ। अनि 16 mm को रड छिर्नु पर्यो त्यहाँ। एपोक्सीहरू सबै ल्याइसकेको छ, रडहरू पनि कटिङ भएर आइसकेको छ, 200 रडहरू। अब मात्र त्यो होलको कारणले गर्दाखेरि अड्किरहेछ। यो अब झाँक्रीदहको यो वालको काम सकिनु बित्तिकै हामी त्यसलाई सेटिङ गरेर त्यो पिल्लर चाहिँ गरिहाल्ने हो, त्यसको तयारी भइरहेछ।